हामीले खास गरी समृद्धिको आधार नीतिगत रूपमा हामीले राज्यको संरचना परिवर्तन गर्यौँ, तीन तहको सरकारको परिकल्पना गर्यौँ। सङ्घीय सरकारमा कानुन नबन्दा प्रदेश सरकार प्रभावित हुन्छ, स्थानीय सरकार प्रभावित हुन्छ। त्यसैले यतिखेर हामीले संविधान कार्यान्वयनको एउटा आधार नीतिगत रूपमा आजका जुन जटिलताहरू छन्, उद्योगले औद्योगिक व्यवसाय ऐनको पैरवी गर्छ, हामीले खानी खनिजका प्रश्नहरू अगाडि बढाउँछौँ, वन मन्त्रालयले वन वातावरण पर्यावरणका प्रश्नहरू गरेर अगाडि बढ्दैन। र यसरी अन्तर मन्त्रालयसँग हाम्रा जस्ता ऐनहरूमा जटिलता आएका छन्, त्यो जटिलतालाई पनि फुकाउन हामीले यतिखेरको यो थुप्रै ऐनहरूलाई संशोधन गर्ने, ऐनहरूको निर्माण गर्ने, यी कामहरूलाई अगाडि बढाउने आजको यो छलफल, यो बहसले अझ चाहिँ यसलाई बल पुर्याएको छ। र पछिल्लो पटक यही लगानी सहजीकरण ऐनको प्रभाव पछिल्लो पटक सेजमा त्यो प्रकट भएको छ। आज हामीले सरकारले अगाडि सारेका विशेष आर्थिक क्षेत्रमा चाहिँ त्यसले प्राथमिकता पायो। निर्यातजन्य वस्तुलाई हामीले थोरै घटाउँदाखेरि आज उद्योग स्थापना हुनेतर्फ अगाडि बढ्यो। यो साउन महिनाको पछिल्लो पटक गए महिनाको उद्योगमा दर्ता मात्रै हेर्ने हो भने झन्डै 60वटा उद्योगहरू, ठुला उद्योग र मझौला उद्योगहरू दर्ता भएका छन्। ऐन संशोधन गर्दाखेरि अटोमेटिक रुटबाट लगानी सम्मेलनमै हामीले झन्डै 9 अर्बको त्यहीँनिर लगानी स्वीकृत गरेका थियौँ। अहिले पछिल्लो पटक झन्डै 18 अर्बको विदेशी लगानीलाई हामीले स्वीकृति दिएका छौँ। त्यसैले नीतिभन्दा राज्य बलियो हुन्छ, लगानी मैत्री वातावरण बन्छ, लगानीलाई सुनिश्चित गर्छ। आज नेपालका वित्तीय क्षेत्रमा वित्तीय संस्थाहरूमा पैसाहरू थन्किएर बस्ने, पुँजी थन्किएर बस्ने, हामीले लगानी मैत्री छ, लगानी मैत्री छ भनेर भनिरहेका छौँ। पछिल्लो पटक मौद्रिक नीतिले लगानीको क्षेत्रलाई निर्धारण गरेको छ। यसैले आजको आवश्यकता हामीले रोजगारी, उद्यमशीलता, औद्योगिक क्षेत्रको विकास, औद्योगिक पूर्वाधारको विकास आजको आवश्यकता हो। त्यसैले नीतिगत प्रश्न सबैभन्दा बढी आज उद्योग वाणिज्य आपूर्ति मन्त्रालयलाई पनि चाहिएको छ। त्यसैले यो बैठक, के अरे यो कार्यक्रम खास गरी हामीले दिगो आर्थिक विकासको लागि नीतिगत सुधार सरकारको प्राथमिकतामा रहेको कुरा म फेरि दोहोऱ्याएर भन्न चाहन्छु।